नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2081-82 को मुनाफाबाट लाभांश घोषणा गरी बुकक्लोज नभएको जीवन बिमा कम्पनी तथा निर्जीवन बिमा कम्पनीहरूको बारेमा जानकारी दिनेछु। साथै कुन कम्पनीले कहिले बुकक्लोज गर्दैछन् भन्ने बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ जीवन बिमा कम्पनीबाट। अहिलेसम्म लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत 10वटा कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। त्यसमध्ये 4वटा कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुकक्लोज समेत गरिसकेका छन्। लाभांश घोषणा गरी बुकक्लोज हुनेमा Citizen Life Insurance Company Limited, Nepal Life Insurance Company Limited, IME Life Insurance Company Limited र Sanima Reliance Life Insurance Company Limited रहेको छन्। यी कम्पनीहरूको सेयर अहिलेको समयमा किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन। लाभांश घोषणा गरी बुकक्लोज नहुने 6वटा कम्पनी रहेका छन्। त्यसमध्ये पहिलो रहेको छ Sun Nepal Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको करसहित 15.26% नगद गरी कुल 20.26% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 14 गते बुकक्लोज गर्ने भएको छ। यसअनुसार पुस 13 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 504 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुकक्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ Life Insurance Corporation Nepal Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 21.05%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 17 गते बुकक्लोज गर्ने भएको छ। यसअनुसार पुस 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 876 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ National Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र सोको करसहित 8.5% नगद गरी कुल 12.5% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 17 गते बुकक्लोज गर्ने भएको छ। यसअनुसार पुस 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 603 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ Suryajyoti Life Insurance Company Limited. यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 13%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 18 गते बुकक्लोज गर्ने भएको छ। यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 455 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ Prabhu Mahalakshmi Life Insurance Company Limited. यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र सोको करसहित 4.42% नगद गरी कुल 8.42% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 21 गते बुकक्लोज गर्ने भएको छ। यसअनुसार पुस 20 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 482 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ Reliable Nepal Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 12%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 21 गते बुकक्लोज गर्ने भएको छ। यसअनुसार पुस 20 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 467 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ नन लाइफ इन्सुरेन्स सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म 6वटा कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। त्यसमध्ये सबै कम्पनीहरूको बुकक्लोज भएको छैन। लाभांश घोषणा गर्ने नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको पहिलो कम्पनी रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 6.31%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 14 गते बुकक्लोज गर्ने भएको छ। यसअनुसार पुस 13 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 504 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 6%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.31% नगद गरी कुल 6.31% लाभांश घोषणा गरेको छ।
इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 14 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 13 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 635 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेड। यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 5%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 16 गते बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 14 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 414 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड। यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 25%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 18 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 740 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ Sagarmatha Lumbini insurance company limited. यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 15%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 20 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 600 रुपियाँ 30 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड। यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र सोको करसहित 3.36% नगद गरी कुल 7.36% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 22 गते बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 21 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले इन्सुरेन्सले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 693 रुपियाँ प्रति कितामा भएको छ। यसरी नन लाइफ इन्सुरेन्स सेक्टरतर्फ अहिलेको समयमा यी 6 कम्पनीमा लगानी गर्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यसरी अहिलेको समयमा लाभांश घोषणा गरी बुक क्लोज नभएको र लाभांश क्षमता भएको बिमा कम्पनीहरूमा लगानी गर्नुभयो भने कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अर्थात् विकास ब्याङ्क समूह। यस सेक्टर अन्तर्गत हालसम्म 8वटा विकास ब्याङ्कहरूले लाभांश घोषणा गरेका छन्। त्यसमध्ये 7वटा ब्याङ्कहरूले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेका छन्। लाभांश घोषणा गरी बुक क्लोज नभएको एउटा ब्याङ्क मात्रै रहेको छ, जुन रहेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 8.03%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.423% नगद गरी कुल 8.46% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 17 गते बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस ब्याङ्कको अन्तिम कारोबार 1100 रुपियाँ प्रति कितामा भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।